आर्थिक वर्षमा हामीले हिजोसम्म हेर्दाखेरि चाहिँ हामीले प्रभावितहरूलाई चाहिँ 47 जनालाई सेवा दिएका छौँ हिंसा प्रभावित। र विकास संस्था भनेर हामीलाई चाहिँ यसपालि हाम्रो टोल विकास संस्थाबाट चाहिँ हामीले रेफर आएको छ। आउँछ भन्दा चाहिँ घरेलु हिंसा अनि त्यहाँपछिबाट सामाजिक हिंसा। तपाईँहरूले डाटामा हेर्नु सक्नुहुन्छ सबभन्दा बढी घरेलु हिंसाको केस चाहिँ उदयपुरमा छ। यो उदयपुरमा किन हुनसक्छ भन्दा सायद घरेलु हिंसाबाट प्रभावित हिंसा प्रभावित महिलाहरूलाई चाहिँ सुरक्षित आवास गृहमा राख्नुपर्छ भनेर पहिलो।
र अवस्था लागि पर्दाखेरि समस्या चाहिँ के हुँदो रहेछ भने अब यहाँ धेरैवटा सङ्घ संस्थाहरू चाहिँ छन् होइन, धेरैवटा सङ्घ संस्था हुन्छ, धेरै सङ्घ संस्थाहरूको चाहिँ गाडी घोडा त्यो चाहिँ समितिको मान्छेहरूलाई पनि त गाडी घोडाको व्यवस्था।
रहेको छ, बोल्ने क्रममा पनि तलमाथि रहेको छ, यसलाई मिलाउनै बाँकी छ। के देखाउँ के देखाउँ भन्दाखेरि यो यही भेटियो हामीसँग, त्यो तयारी नभएकोले गर्दाखेरि यो देखाएको हो। धन्यवाद सबैलाई।
घरले चाहिँ जो कोही पनि आश्रय लिन के अरे आश्रयको आवश्यकता भएका लिन त कसैको केही सेन्स नै हुँदैन होइन, आश्रयको आवश्यकता भएकाहरूलाई राख्नु भएको छ, तपाईँले देखि नै हाल्नु। मैले जोड्नमा के मात्रै खोजेको भने आज हिजोभन्दा अलिक खुसी लागेको छ। सुरुमा अघि भन्नुभयो नि बेसकन कति गाली गरे होला, अब त्यो गालीहरूको रिजल्ट हो यो भन्छु म चाहिँ होइन। अहिले आएर चाहिँ यति त्यो मायामा मात्रै बहकिएर बगेर जे पनि गर्ने कि, जे पनि उठाउने, जे पनि ल भन्ने, जे पनि गर्ने, बस्ने ठाउँ छैन, राख्ने ठाउँ छैन, खानेको व्यवस्था राम्रो छैन, लथालिङ्ग तर जति पनि नाइचिन नभन्ने होइन त। त्यसरी गरेपछि चाहिँ बडो आपत लाग्यो क्या हेर्दाखेरि। नागरिक त हाम्रै हुन् होइन त, हाम्रै दाजुभाइ दिदीबहिनी, हाम्रै बालबालिका हुन् भने यसलाई कसरी म पनि गएको थिइनँ, म्याडम एकचोटि गएर हेरिदिनु न, आएर मान्छे मर्छन्, यो त भएन, यसलाई त सुधार्ने हेर्ने सरसल्लाह त धेरै ठुलो आँटले उहाँहरूले सुरु गर्नुभएको चाहिँ हो। आँट चाहिँ मान्नुपर्छ कि केही पनि नभइकन एकदम हावा पाराले भन्छौँ अहिले हामीले भन्दा। माया घरले पनि मानव कल्याण टोटी राम्रो डडेलधुरा, अछाम राम्रो साफे, मलाई पनि उडाइ लैजा हिमचुलीका डाफे, म त राइजुमा झुमाका मस्काकी छ राइजुमा, राइजुमा झुमाका मस्काकी छ राइजुमा, राइजुमा झुमाका मस्काकी छ राइजुमा। ए जोगी खान्छ पान सुपारी।